नेकपा एमाले दोस्रो राष्ट्रिय विधान महाधिवेशनको तयारीमा जुटेको छ। पार्टीले भदौ 20 गतेदेखि विधान महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार बसेको पार्टी सचिवालय बैठकले महाधिवेशनका लागि तयारी र जिम्मेवारी बाँडफाँड गरेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेललाई विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेललाई सङ्गठनात्मक प्रतिवेदन तयार गर्ने जिम्मा दिइएको छ।
सनराइज हल गोदावरी ललितपुरमा गर्ने निर्णय गरेको छ। त्यसमा तीनवटा दस्तावेजहरू प्रस्तुत हुनेछन्। त्यसमा राजनीतिक प्रस्ताव अध्यक्षको तर्फबाट प्रस्तुत हुनेछ। विधान संशोधन प्रस्तावको नेतृत्व विष्णु पौडेलले गर्नुहुनेछ, उपाध्यक्ष विष्णु पौडेलले, र सङ्गठनात्मक प्रस्ताव महासचिवको तर्फबाट प्रस्तुत गरिने गरी त्यो दस्तावेजको निर्णय हामीले गरेका छौँ।
नेकपा एमाले विधान महाधिवेशन गर्ने तयारी गरेसँगै अहिले 70 वर्षीय उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको सीमा हटाउने कि नहटाउने भन्ने विषय पेचिलो बन्न थालेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षधरहरूले उमेर हद र कार्यकाल सीमाको अब आवश्यकता नरहेको भन्दै 70 वर्षसम्म कार्यकारी पदमा बस्न पाउनुपर्ने र दुई कार्यकाल मात्रै अध्यक्ष बन्न पाउने कुरा विधानबाट हटाउनुपर्ने तर्क राखेका छन्। ओलीले 11औं महाधिवेशनबाट आफूलाई पुनः अध्यक्ष बनाउन सहज हुने गरी विधान संशोधनको तयारी थालेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले पार्टीको सक्रिय राजनीतिमा फर्कन नपाउने व्यवस्था समेत विधानमा समेट्ने ओली पक्षधरहरूको तयारी छ। तर एमाले भित्रको विद्या भण्डारी समूहले भने 2078 सालमा संशोधित एमालेको विधान अनुसार 70 वर्षीय उमेर हद र कार्यकाल सीमालाई कायमै राख्नुपर्ने तर्क अघि सारेको छ। यदि भण्डारी पक्षको प्रस्ताव महाधिवेशनले अनुमोदन गर्यो भने ओली पार्टी अध्यक्ष बन्ने दौडबाट बाहिरिनेछन्। आगामी महाधिवेशनबाट केपी ओली र विद्या भण्डारी दुवै एमालेको अध्यक्ष बन्ने गरी गृहकार्य गर्दा एमालेभित्र चरम गुटबन्दीको सङ्केत देखिएको छ। तर एमाले नेताहरूले पनि आफूहरूले सर्वसहमतिमै नेतृत्व टुङ्ग्याउने दावी गरेका छन्।
विद्या भण्डारी र केपी ओली भन्दाखेरि एमाले कमजोर हुन्छ कि, एमाले दुई ख्याप बनाउन सकिन्छ कि भन्ने ढङ्गको त्यो प्री प्लान योजना नै हो त्यो। तर विद्यादेवी भण्डारी आउन पर्यो भने कसको प्रस्तावमा आउनुहुन्छ भने केपी ओलीकै प्रस्तावमा आउनुहुन्छ। विद्या भण्डारी आउनु भएन भने कसको प्रस्तावमा आउनुहुन्छ भने केपी ओलीकै प्रस्तावमा आउनुहुन्न। यो कुरा क्लियर छ। किनकि हामी 11औं राष्ट्रिय महाधिवेशन पनि हामी सर्वसम्मत गर्छौँ। फेरि हामीले भनेको कुरा नेतृत्व निर्माणको प्रश्न भनेको क्षमताको प्रश्न हो, क्रियाशीलताको प्रश्न हो। नेकपा एमालेमा जिल्लाबाट निर्वाचित भएर आउने 1300 जना प्रतिनिधिको प्रश्न हो। त्यसैले एउटा व्यक्ति हुन्छु र हुन्न भन्ने कुरा छैन नि, हामी लोकतान्त्रिक विधिबाट गर्छौँ। अघिल्लो दशौँ राष्ट्रिय महाधिवेशनमा पनि केपी ओलीलाई भीमलालको बिच चुनाव भएको। अब अहिले 11औँमा पनि कोही व्यक्ति म अध्यक्ष बन्छु भनेर लड्छ भने त्यो हुनसक्छ, यदि कार्यकर्ताले प्रतिनिधि मन परायो भने अथवा निर्वाचित गर्यो भने। त्यसैले एमालेमा त लोकतान्त्रिक विधिबाट नेतृत्व छनौट गर्ने प्रक्रिया त हामीले त आत्महत्या गरेकै छौँ त। त्यस कारणले विद्यादेवी भण्डारी नेकपा एमालेमा आउने भन्ने कुरा सिङ्गो नेकपा एमालेको साझा दृष्टिकोण बन्यो भने मात्रै आउनुहुन्छ, त्यत्तिकै आएर हाम फाल्नुहुन्छ जस्तो मलाई लाग्दैन।
एमालेभित्र ओलीसँग असन्तुष्ट समूहले भण्डारीलाई अध्यक्ष बनाउने प्रयास थालेका छन्। विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेपछि एमालेभित्र अनौपचारिक रूपमा ओली र भण्डारीबीच सत्ता साझेदारीको विकल्पबारे छलफल चलिरहेको छ। तर ओलीले सहजै सत्ता सुम्पने सङ्केत देखाएका छैनन्। भण्डारी अध्यक्ष बने ओलीले भविष्यमा प्रधानमन्त्री बन्ने अवसर गुम्ने र सम्भावित वाम एकताबाट आफ्नो सत्ता कमजोर हुने आशंकाले ओलीले भण्डारीलाई एमालेको ढोका बन्द गर्ने गरी गृहकार्य गरेका छन्। भण्डारीले ओलीको उमेर र स्वास्थ्यको हवाला दिँदै नेतृत्व परिवर्तनको आवश्यकता औँल्याएपछि ओलीले भने आफू अझै 20 वर्ष सक्रिय रहने दावी गर्दै प्रतिक्रिया दिएका छन्, जसलाई लिएर एमालेका नेताहरू समेत विवादित बनेका छन्। एमालेभित्र भावी अध्यक्ष को भनेर तल्लो तहसम्म बहस चर्किएका बेला विधान महाधिवेशन निर्णायक बन्ने देखिएको छ। यदि भण्डारी पक्ष बलियो बन्यो भने ओली अध्यक्षको दौडबाट बाहिरिन बाध्य हुनेछन्। तर ओलीले उमेर हद र कार्यकाल सीमा हटाउन सके भने उनी फेरि अध्यक्ष बन्ने सम्भावना बलियो हुनेछ। तर ओली र भण्डारीबीच पावर सेयरिङको कुरा मिलेन भने आगामी 11औं महाधिवेशनमा उनीहरूबीच प्रतिस्पर्धा हुने सम्भावना प्रबल देखिएको छ।